नमस्कार, म केशवराज घिमिरे, खैरेनी माध्यमिक विद्यालयको पूर्व प्रधानाध्यापक। म सबैभन्दा पहिला राम्रो विद्यालय कसरी हुन्छ, राम्रो विद्यालय हुनको लागि खास गरिकन हामीले पाँचवटा कुरामा ध्यान दिनुपर्छ। नम्बर 1 भनेको शिक्षण सिकाइ वातावरण हो। 2 नम्बर भनेको अनुसन्धानात्मक विधिबाट पठन पाठन गरिन्छ। 3 नम्बर भनेको साइटेसन भन्छौँ हामीले र यो रिसर्च फिडब्याक पनि भन्ने गर्छौँ। 4 नम्बर भनेको विद्यालयको राष्ट्रिय आउटलुक कस्तो छ त्यसमा भर पर्छ र नम्बर 5 भनेको चाहिँ उत्पादन, त्यहाँबाट कस्तो जनशक्तिहरू उत्पादन भएका छन् त्यो सन्दर्भ हामीले हेर्नुपर्छ। यसरी पाँचवटा कुराहरू र ती पाँचवटा कुराहरूबाट राम्रो विद्यालय बनाउनको लागि अहिले विद्यालयमा कसरी सूचना तथा सञ्चार प्रविधिलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा अत्यन्त आवश्यक छ। विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको त्योसँग आबद्ध संस्थाहरू हुन्छ। नम्बर 1 मा त शिक्षा मन्त्रालय भयो, त्यसपछि हामी CHRD भन्छौँ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पहिला हामी शिक्षा विभाग भन्थ्यौँ, त्यसपछि पाठ्यक्रम विकास केन्द्र भयो। पाठ्यक्रम विकास केन्द्रभन्दा पछाडि 7वटा निर्देशनालयहरू छन्, त्यस्तै गरेर 77वटा शिक्षा विकास तथा सहने एकाइहरू छन्, त्योभन्दा तल शिक्षा तालिम केन्द्रहरू छन्, त्योभन्दा तल चाहिँ पालिकाको शिक्षा शाखाहरू हुन्छ र त्योभन्दा तल चाहिँ विद्यालय हुन्छ। र सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको विद्यालय हो। विद्यालयले सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्नको लागि त्यस विद्यालयको प्रधान अध्यापकको सबभन्दा बढी भूमिका हुन्छ। र प्रधान अध्यापकले के गर्न सक्नुहुन्छ भन्यो भने कक्षा कोठामा शिक्षण सिकाइ वातावरण सिर्जना गर्नको लागि के कस्ता वस्तुहरूलाई प्रयोग गर्न सकिन्छ। सामान्य रूपमा सूचना तथा सञ्चार प्रविधिका टुललाई हामी ICT tools भन्छौँ, इन्फर्मेसन एन्ड कम्युनिकेसन टुल्स। ती औजारहरू प्रयोग गरेर कक्षा कोठामा शिक्षण सिकाइ वातावरण बनाउने हो। सामान्य रूपमा हामीले हेऱ्यौँ भने कक्षा कोठामा रेडियोलाई प्रयोग गर्न सक्छौँ, टेलिभिजनलाई प्रयोग गर्न सक्छौँ, इन्टरेक्टिभ व्हाइट बोर्डलाई प्रयोग गर्न सक्छौँ, स्मार्ट बोर्डलाई प्रयोग गर्न सक्छौँ, त्यस्तै गरेर मोबाइलहरूलाई प्रयोग गर्न सक्छौँ, ट्याब्लेटहरूलाई प्रयोग गर्न सक्छौँ। र यसरी ती प्रयोग गर्नको लागि चाहिँ विद्यालयले सबैभन्दा पहिला चारवटा पक्षलाई चाहिँ ध्यान दिनुपर्छ। सबैभन्दा पहिलो कुरो भनेको त्यसको लागि आवश्यक रहने खर्च, 2 नम्बर भनेको त्यसलाई हामी फिजिकल इन्फ्रास्ट्रक्चर अथवा भौतिक संरचना भन्छौँ, र 3 नम्बर भनेको त्यो उपकरणहरूलाई प्रयोग गर्ने जो चाहिँ प्रोफेसनल व्यक्तित्वहरू हुन्छ त्यो व्यक्तित्वहरू रहनुहुन्छ भने 4 नम्बरमा प्रविधि अथवा प्राविधिक सहयोग रहन्छ। त्यसैले कुनै पनि एउटा कक्षा कोठाभित्र विद्यार्थीहरू प्रवेश गरिसकेपछि विद्यार्थीहरूले अनुसन्धान गरेर त्यहाँ केही क्रियाकलापहरू गर्न सक्न पाउनुभयो भने पक्कै पनि विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलाप अगाडि हुन्छ, उहाँहरूको सिकाइ उपलब्धि बढ्छ। म उदाहरणको लागि सिकाइ चौतारी जो चाहिँ हाम्रो CHRDले तयार गरेको एउटा एप्लिकेसन पनि हो, यो ब्राउजरमा पनि खोल्न मिल्छ। कक्षा 1 देखि कक्षा 12 सम्मका पाठ्यपुस्तकहरू त्यहाँ प्राप्त हुन्छन्, जसलाई विद्यार्थीहरू आफैले त्यसलाई खोल्न सक्नुहुन्छ र विद्यार्थीहरूले त्यसलाई खोलिसकेपछि आफै त्यो आफू पढ्ने जुन कक्षा छ त्यसका विषयवस्तुहरू उहाँहरूले आफै अध्ययन गर्न सक्नुहुन्छ, त्यहाँ भएका अभ्यासहरूलाई उहाँहरूले आफै प्रयोग गर्न सक्नुहुन्छ। त्यसो भयो भने विद्यार्थीहरूले सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरेर आफूले पठन पाठन गर्ने विषयवस्तुहरू त्यहाँ आफै पढ्न सक्नुहुन्छ भने शिक्षक साथीहरूको लागि चाहिँ अझ म ई पुस्तकालय, त्यस्तै गरेर डियर वाक, त्यस्तै गरेर कुल ल्याब्स, त्यस्तै गरेर लुमा, यसलाई उहाँहरूले प्रयोग गर्नुभयो भने पक्कै पनि कक्षा कोठामा सूचना तथा सञ्चार प्रविधिलाई सजिलो रूपमा उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि उहाँहरूले के के कक्षा कोठामा राख्न सक्नुपर्छ अथवा विद्यालयमा कसरी राख्न सक्नुपर्छ, म यो सन्दर्भमा एकपटक हाम्रो प्राडा विद्यानाथ कोइराला सरलाई सम्झिन चाहन्छु, किनभने डाक्टर साहबले मसँग एकपटक सोध्नु भएको थियो, यदि कुनै विद्यालयमा इन्टरनेट पनि छैन, त्यो बेलामा बिजुली पनि छैन भने हामीले सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोग गर्न सक्छौँ भन्यो भने त्यो बेलामा हामीले ब्याट्रीहरू ब्याकअपमा राखेर इन्ट्रानेट प्रयोग गर्ने हो भने इन्ट्रानेटको प्रयोग गरेर करिब 9000 पुस्तकहरूको एउटा पहुँच विद्यार्थीहरूमा पुर्याउन सकिन्छ। म खैरेनी माध्यमिक विद्यालयमा म 7 वर्षसम्म प्रधान अध्यापक भएँ र त्यो बेलामा मैले त्यहाँ इन्टरनेट होइन है, अब यसलाई खास गरिकन हामी तिनवटा शब्द सुनौँ, इन्टरनेट त्योभन्दा अलिकति सानो भयो भने त्यसलाई हामी एक्स्ट्रानेट भन्छौँ। इन्ट्रानेट भनेको सबभन्दा सानो एउटा मात्रै संस्थाले प्रयोग गर्न सक्ने एउटा यो सञ्जाल हो। त्यो सञ्जालमा हामीले पुस्तकहरू राख्यौँ भने विद्यालयमा पठन पाठन गर्नेको लागि चाहिने पाठ्यपुस्तकहरू त्यहाँ उपलब्ध हुन्छ र विद्यार्थीहरूले त्यसबाट पुस्तकहरू पाउनुहुन्छ, त्यसबाट विद्यार्थीहरूले कथा कहानीहरू पाउनुहुन्छ, उहाँहरूले कसरी गर्ने सिपमूलक कुराहरू पनि त्यसमा सिक्न सक्नुहुन्छ भने शिक्षक साथीहरूले कुन कुन शिक्षण विधिलाई कुन कुन पाठमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि त्यो इन्ट्रानेट प्रयोग गरेर गर्न सकिन्छ। यसको प्रष्ट रूपमा अहिले हामीले भन्यौँ भने खैरेनी माध्यमिक विद्यालयले इन्ट्रानेटलाई प्रयोग गर्छ र त्यसमा 9000 जति पुस्तकहरू उपलब्ध हुन्छन् र ती पुस्तकहरूबाट विद्यार्थीहरूले पठन पाठनको सँगै उहाँहरूले के पनि गर्न सक्नुहुन्छ भने अभ्यास पनि त्यहीँ गर्न सक्नुहुन्छ। त्यसैले कसरी पढ्ने र त्यसपछि कसरी परीक्षा दिने, कसरी सामग्रीहरू तयार गर्ने र भविष्यमा जब हामीले ज्ञान प्राप्त गर्छौँ, ज्ञान प्राप्त गरिसकेपछि ज्ञानबाट सिप, सिपबाट उत्पादन, उत्पादन गरिसकेपछि उत्पादन गरेको वस्तुलाई बजारमा लगेर बिक्री गरेर आर्थिक उन्नति गर्न सक्यो भने त्यस्तो शिक्षालाई हामी गुणस्तरीय शिक्षा भन्छौँ। गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसको लागि मैले बिजुली पनि नहुने ठाउँमा इन्टरनेट प्रयोग गरेर ब्याकअप ब्याट्रीबाट त्यो काम गर्न सकिन्छ। जहाँ बिजुली छ, जहाँ इन्टरनेट छ, जहाँ इन्टरेक्टिभ व्हाइट बोर्ड छ, जहाँ स्मार्ट बोर्ड छ, त्यो ठाउँमा त शिक्षक साथीहरूले अघि मैले सुनाएका प्रमुख रूपमा ई पुस्तकालय, त्यस्तै सिकाइ चौतारी, डियर वाक लर्निङ सेन्टरको एप्लिकेसन र वेबसाइट, त्यस्तै कुल ल्याब्स र त्यस्तै गरेर लुमा, यसलाई प्रयोग गरेर उहाँहरूले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि अनुसन्धान विधिबाट पठन पाठन गराउन सक्नुहुन्छ। र यसरी सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्यौँ भने पक्कै पनि विद्यार्थीहरूको सिकाइ उपलब्धि बढ्ने कुरामा दुई मत छैन। यसको एउटा ज्वलन्त उदाहरण हामीले खैरेनी माध्यमिक विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग विक्रम सम्वत 2063 सालमा सुरु गरेका थियौँ र 2064 सालमा नेपालभरिका 39वटा विद्यालयहरूको बिचमा प्रतिस्पर्धा गराउँदा हामी प्रथम पनि भयौँ र हामीले कक्षा 6 देखि कक्षा 12 सम्म कम्प्युटर विज्ञानको प्रयोग गऱ्यौँ। र यसलाई प्रयोग गर्दै जाँदाखेरि जब हामी कोरोनाको काल आयो, कोरोना कालमा मेरो विद्यालयमा 1167 विद्यार्थीहरू अनलाइन पठन पाठन गर्न सक्षम रहनुभयो। त्यो अनलाइन हुनको लागि चाहिँ हामीले सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्नको लागि शिक्षक साथीहरूलाई 24वटा स्थानहरूमा हामीले पठायौँ र 24वटा स्थानहरूमा उहाँहरू पुगिसकेपछि सूचना तथा सञ्चार प्रविधिका औजारहरू यी हुन्, यी औजारहरूलाई विद्यार्थीहरूले घरमा यसरी प्रयोग गर्न सक्नुहुन्छ, इन्टरनेट कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने रह्यो। र हामीले खास गरिकन सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्दाखेरि हामीले 5वटा क्याटेगोरीहरू छनौट गरेर विद्यार्थीहरूसँग रेडियो छ कि छैन, विद्यार्थीहरूसँग मोबाइल छ कि छैन, विद्यार्थीहरूसँग इन्टरनेट छ कि छैन, विद्यार्थीहरूसँग इन्टरनेट पनि छ, ल्यापटप पनि छ, मोबाइल पनि छ, यी सबै प्रयोग गर्नुहुन्छ कि हुन्न, त्यस्ता फ्यामिलीहरू कति छन् भनेर हामीले एउटा सर्वेक्षण पनि गऱ्यौँ। त्यो सर्वेक्षण गर्दाखेरि हामीले 522 परिवारहरूको सर्वेक्षण गर्दा 185 परिवारमा इन्टरनेट पनि भएको, ल्यापटप पनि भएको, कम्प्युटर पनि भएको र त्यसलाई प्रयोग गर्दै गरेको अवस्था पायौँ। त्यसैले सूचना तथा सञ्चार प्रविधि भन्ने बित्तिकै हामी चाहिँ कम्प्युटर मात्रै हो भन्नेमा चाहिँ लाग्नु हुँदैन। किन भन्दाखेरि यसका थुप्रै चिजहरू छन् सूचना तथा सञ्चार प्रविधिमा। हामीले सेटेलाइट भन्ने कुरा भुल्नु हुँदैन, अब रेडियो भन्ने कुरा भुल्नु हुँदैन, डिभिडी भन्ने कुरा भुल्नु हुँदैन। हामीसँग सानो पेन ड्राइभ त्यो पनि त्यसकै एउटा अंश हो। त्यस्तै गरेर हामी ब्लुटुथ स्पिकर भन्छौँ, त्यो पनि त्यसकै एउटा हो। त्यस्तै रेडियो पनि हो, टेलिफोन पनि हो र टेलिभिजन त हुँदै भइहाल्यो, स्मार्ट बोर्ड भयो र अनि त्यसपछि त्यो इन्टरेक्टिभ व्हाइट बोर्ड। यसलाई कसरी प्रयोग गर्ने भन्नको लागि चाहिँ सबैभन्दा पहिला त्यो विद्यालयमा प्रधान अध्यापकको प्रमुख भूमिका रहन्छ। प्रधान अध्यापकले नै आफ्नो शिक्षक साथीहरूलाई एउटा अभिमुखीकरण तालिम राख्नु पर्यो र त्यो अभिमुखीकरण तालिम राख्नको लागि म चाहिँ अहिले सामान्यतया पालिकाहरूको निमन्त्रणामा, जिल्लाहरूको निमन्त्रणामा र विद्यालयहरूको निमन्त्रणामा विभिन्न ठाउँहरूमा पुग्छु। पुग्दाखेरि मैले उहाँहरूलाई दिने सल्लाह नै प्रधान अध्यापकले उहाँहरूलाई सूचना तथा सञ्चार प्रविधिका औजारहरूको परिचय गराउने र यो औजारलाई यसरी प्रयोग गर्ने हो भनेर उहाँहरूलाई सिकाउने र त्यो सिकाइसकेको कुरा उहाँहरूले कक्षा कोठामा नै त्यो कुरालाई प्रयोग गर्ने। जस्तै उदाहरणको लागि कक्षा कोठामा इन्टरेक्टिभ व्हाइट बोर्ड छ म केही विद्यालयहरूमा पुगेँ जहाँ कक्षा कोठामा इन्टरेक्टिभ व्हाइट बोर्डहरू थिए र ती इन्टरेक्टिभ व्हाइट बोर्डहरू खालि भित्तामा झुन्ड्याइएको मात्रै थियो। मैले उहाँहरूसँग सोधेँ, यो इन्टरेक्टिभ व्हाइट बोर्ड कसरी चलाउने हो, यसमा कसरी लेख्ने हो भनिसकेपछि उहाँहरूसँग मैले सोधेको थिएँ। सोद्धाखेरि यो इन्टरेक्टिभ व्हाइट बोर्ड त सर हामीले ल्याएर राख्यौँ, राखिसकेपछि त्यसमा प्रोजेक्टर जोड्नुपर्ने रहेछ, प्रोजेक्टर जोडिसकेपछि अब यो हामीले त चलाउनै जाने छैन भन्नुभयो। त्यसैले त्यहीँनिर छ त्यो बोर्ड, इन्टरेक्टिभ व्हाइट बोर्डलाई हामीले क्यालिब्रेसन गर्नुपर्छ। त्यो क्यालिब्रेसन गर्नको लागि एकजना शिक्षकले सिक्दा भयो, विद्यालयको प्रधान अध्यापकले जान्नुभएको भएदेखि उहाँले सिकाउँदा हुने भयो। त्यसैले कक्षा कोठामा इन्टरेक्टिभ व्हाइट बोर्ड राखिसकेपछि त्यसलाई क्यालिब्रेट गर्नु पर्यो। क्यालिब्रेट गरिसकेपछि त्यो इन्टरेक्टिभ व्हाइट बोर्डमा ल्यापटपहरू जोडेर, ट्याब्लेटहरू जोडेर, मोबाइलहरू जोडेर पठन पाठनका विषयवस्तुहरू राखेर विद्यार्थीहरूलाई हामीले सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरेर उहाँहरूको सिकाइ उपलब्धि हामी बढाउन सक्छौँ। अहिले विकसित देशहरूमा सबैजसो विद्यार्थीहरूले चाहिँ सूचना तथा सञ्चार प्रविधिका औजारहरूलाई प्रयोग गरेर उहाँहरू पठन पाठन गर्ने भएको हुनाले नै उहाँहरूको सिकाइ उपलब्धि बढी भएको हो भन्ने मलाई लाग्छ। नेपालमा अहिले विशेष गरेर केही विद्यालयहरूले सूचना तथा सञ्चार प्रविधिलाई राम्रोसँग प्रयोग गर्दै रहनु भएको छ, गरिरहनु भएको छ। यो निजी क्षेत्रमा र यो हाम्रो पब्लिक क्षेत्रमा पनि यसको प्रयोग बढ्दो छ भने केही क्षेत्रमा यसको प्रयोग सामग्रीहरू भएर पनि त्यसको प्रयोग भएको छैन। त्यसको पूर्ण जिम्मेवारी त्यस विद्यालयको प्रधान अध्यापकले लिनुपर्छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको जुन एउटा ट्रायङ्गल छ, त्यो ट्रायङ्गलमा रहेर उहाँहरूले विद्यार्थीहरूसँग चाहिँ सूचना तथा सञ्चार प्रविधिका औजारहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने एउटा अन्तर्क्रियात्मक कार्यक्रम राखेर विद्यालयमा त्यसलाई सहज रूपमा एउटा वातावरण सिर्जना गरेर विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सकिन्छ। यानि राम्रो विद्यालय बनाउनको लागि सबभन्दा पहिलो भनेको सजिलो खालको सिकाइ वातावरण हो। त्यो सिकाइ वातावरण बनाउनको लागि सूचना तथा सञ्चार प्रविधिका साधारण औजारहरूलाई प्रयोग गरेर हामीले शैक्षिक क्रियाकलाप भन्छौँ, ती क्रियाकलापहरूलाई अगाडि बढाउन सक्छौँ। त्यसमा विद्यार्थीहरूले पहिलाको गुरुकुल आश्रममा विद्यार्थीहरूले कसरी सिक्थे त भन्दा गुरुले सुनाउनुहुन्थ्यो, विद्यार्थीहरूले सुन्नुहुन्थ्यो। यसरी सुन्दाखेरि त्यो बेलाको मूल्याङ्कन प्रविधि कस्तो थियो त भन्दाखेरि सुन्ने, सुनेपछि सुनाउने त्यस्तो प्रविधि थियो भने त्योभन्दा पछाडि थोरै पढ्ने, पढिसकेपछि कागजमा लेख्ने भन्ने प्रविधि आयो। त्योभन्दा पछाडि चाहिँ विद्यार्थीहरू आफैले हेर्ने, हेरिसकेपछि त्यसमा अलिअलि चल्ने, चलिसकेपछि उहाँहरूले सिपमूलक काम गरेर त्यसको मूल्याङ्कन गर्ने प्रविधि आयो भने अहिले चाहिँ अनुसन्धानात्मक विधिबाट विद्यार्थीहरूले आफै अध्ययन गर्ने, शिक्षकहरूले त्यसमा सहजकर्ताको भूमिका निर्वाह गर्ने। सहजकर्ताको भूमिका निर्वाह कसरी गर्ने? उहाँहरूले कम्प्युटरमा कुनै एउटा विषयवस्तु खोजिरहनु भएको थियो, विषयवस्तु खोज्दाखेरि त्यो पाउनु भएन भने यो वेबसाइटमा पाइन्छ भनेर उहाँहरूलाई सिकाउने, अथवा उहाँहरूले चाहिँ व्हाइट बोर्डमा त्रिभुज बनाएर पठन पाठन गरिरहनु भएको थियो, तर स्मार्ट बोर्डमा चाहिँ उहाँहरूले एक्जिलरी टुल्सलाई प्रयोग कसरी गर्ने भन्ने चाहिँ उहाँहरूले सिकाउन सक्नुहुन्छ। यसलाई यसरी तानेर माथि लान सकिन्छ र यसलाई हामीले बेलनाको रूपमा पढाउन सकिन्छ, यसलाई त्रिभुजको रूपमा पढाउन सकिन्छ, यसलाई चतुर्भुजको रूपमा पढाउन सकिन्छ भनेर ती बोर्डहरू पढाउने क्रियाकलापहरू चाहिँ त्यहाँ गर्न सक्छौँ। यसरी हामीले चाहिँ एकैचोटि सबै कुरा हुन सक्दैन। त्यसैले सबभन्दा पहिलो स्टेप भनेको चाहिँ सहज सिकाइ वातावरण हो। सहज सिकाइ वातावरण हुनको लागि चाहिँ अनुसन्धान विधिबाट विद्यार्थीहरूले पठन पाठन गर्नुपर्छ। त्यसको लागि विद्यालयमा पूर्ण जिम्मेवार भनेको प्रमुख रूपमा चाहिँ प्रधान अध्यापक हुन्छ। त्यसैले प्रधान अध्यापकलाई अब पालिकाहरूले, पालिकाको शिक्षाहरूले, 77वटा एकाइहरूले, त्यस्तै गरेर शिक्षा तालिम केन्द्रले, त्यस्तै गरेर निर्देशनालयहरूले, त्यस्तै गरेर शिक्षा तथा मानव स्रोत विकास केन्द्र र शिक्षा मन्त्रालयले पनि केही भूमिकाहरू गरेर सूचना तथा सञ्चार प्रविधिका औजारहरूलाई कक्षा कोठामा प्रयोग गर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद सर।